ल है त गाइजहरू, आज चाहिँ हामी खेतीपाती गर्नु गइरहेको छौँ हाम्रो गाउँघरतिर। कोदालो बोकेर दुई चार कोदालो त म नि हान्नु सकिहाल्छु, हेर्नु न त केटाहरू।
त्यही लाइभ गर, त्यही खन, म पनि आउँछु।
यहाँ छ भाइ, आइज भाइ, हेल भाइ। ल है गाइजहरू, हाम्रो कुखुरा फार्म छ यहाँ। यो बारीमा गएर आज यो बारी सबै सकाउनु पर्ने छ।
यो बारी होइन, तलको बारी हो।
ए तल्लो बारी हो। म त यो एउटा क्यामेरा हो नि, क्यामेरा नि, क्यामेरा हो,
लाइभ गर्ने हो।
क्यामेरा। अयो हो, हजुर महँगो त छ नि। आयो हो गाइजहरू, अब हामी चाहिँ बारीतिर आइपुगिसक्यौँ। यो अब हामीले यति खनिसक्यो भने चाहिँ आजको हाम्रो कमाइ पाक्छ है। यहाँ चाहिँ माछा पालेको थियो, माछा साछा अहिले चाहिँ खाइसक्यो, अस्ति वैशाखमा खाइसकेको रहेछ केटाहरूले। टक्क लाएर माछा साछा हाम्रो केराको बोर्डतिर जाउँ। आउँछु म, रोक यहाँ तेरो पोखरी देखाउनु परेन यहाँ दर्शकलाई। यो चाहिँ भाइले म माछा पाल्छु माछा पाल्छु भनेर होइन, यसलाई माछा पाल्नुलाई मैले पहिला सुरु स्टार्टिङ 12,000 दिएको थिएँ, यसको 12,000 पोखरी हेर्नु, यो माछा 500 पनि बेचेन होला यसले। बरे गिद्दी। गहुँहरू फलिएको छ, गहुँहरू लटरम्मै भइरहेछ। केराको बोट बोरे दामी छ, केरा पनि फल्दै फल्दैछ अलिअलि। कता को छ होला, ऊ माथिल्लोमा चाहिँ को, उता माथिल्लो चाहिँ फलिरहेको रहेछ, यहाँ चाहिँ फलाएर रहेछ। आज यति हानिसकेपछि ट्याक्कै लगाएर आज काम डेन्जरै हुन्छ। त्यहाँ छ गोठ, यहाँ बिल्डिङै बिल्डिङ बनाइसक्यो, हामीले मात्र बिल्डिङ थडाउनु पाइन्छ यहाँ। अब 2-4 वर्षमा थडाउनु पर्ने। लु आइज भान्जो, हेलो गर्दै मेरो यहाँ यो चाहिँ मेरो दिदीको जेठो छोरो हो नि त, के के हो जेठो छोरो हो?
होइन,
सिर्जना दिदीको कुन कान्छो कि माइलो?
मलाई थाहा छैन
त्यो दाइ छ कि छैन?
दाइ,
अँ तँ दा जेठो होइन सबसे होइन?
मलाई थाहा छैन।
लु आफ्नै तिम्रो दिदीभाइ छ छैन त्यो पनि थाहा छैन।
छ
को छ को छ
एउटा, एउटा यहाँ छ, एउटा यहाँ
यहाँ छ? कहाँ छ अर्को? एउटा तिमी हो?
होइन,
को त नि अर्को? टाढो भन, यहाँ हेर्दै भन्नु, यहाँ को छ?
यहाँको एउटा गाउँमा छ
अँ एकजना गाउँमा छ, बहिनी कि भाइ?
भाइ,
यो पनि गाउँै छ नि, अनि मामा घरको गाउँ। अनि भाइ छ, अनि तिम्रो बहिनी छैन?
बहिनी छैन।
छैन? ए यो चाहिँ हाम्रो भान्जो हो क्या, भान्जो चाहिँ यहाँ मम्मीहरूसँगै बस्छ, हामी यहाँ उता गाउँमा भन्दा यहीँ बस्छ। यो चाहिँ ल ठिक छ, ल अब हामी यहाँ काम गर्नु। तिमीले काम गर्नु सक्छ के? हँ सक्छ? के तिम्रो त के हो यो कपाल टोपी तामामा खतरा रहेछ, कसले किनिदिएको यस्तो?
मामाले
मामाले किनिदिएको यस्तो? मङ्की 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 होला हो। ल ठिक छ, अब भान्जो र म भरे चाहिँ मोमो खान जानुपर्छ है हामी काम गरेर है। मोमो मनपर्छ के?
मनपर्छ,
मनपर्छ? ए ल ठिक छ, अब यहाँ भन हामी मोमो खान जाने भन त
हामी मोमो खान जाने।
भरेतिर है त। ल ल ल ठिक छ, ल भान्जाको हेर, भान्जालाई ननुहाएर हेर हेर फोहोरी भएको। ल ठिक छ, अब एकछिनपछि नुहाउने।
एकछिनपछि नुहाउन जाने।
स्कुल छैन तिम्रो आजले?
छैन।
छैन? ए ल तिमी एकछिन भ्लग गर नि त, ल ल ल भ्लग गर्दै हिँड, ल ल के के बोल्दैन, ल हेलो हेलो भन्दै आइरहेको छ त ऊ त्यो तिमी र म होइन यो हो यस्तै हामी चाहिँ ल त गाइज खेल्नु गएको भन्दैछ माथितिर हुन्छ।
चारबिन मलाई आएन।
ल ल ल अब काम गर्नुपर्छ, उता मलहरू त्यत्रो धेरै छ काम गर्नुपर्ने। ल गाइजहरू भान्जा र म आइसक्यो, यहाँ भाइहरू पनि छ। अब हामी चाहिँ ड्याङ्की ड्याङ यहाँदेखि पुरै खन्यो भने चाहिँ त्यहाँ पारीतिर पनि रोपेको छ, छन् त छ रोप्यो अरे।
यो खनिसकेपछि ऊ पर जाने हो।
उताको नि खन्ने हो? तिमी खन्नु सक्छ क्या? तिमी सक्छ भनिदेऊ, सक्छ कि सक्दैन?
सक्दैन।
लौ सक्दैन रे भान्जाले। लो झन् अहिले त्यत्रो घिउरा भात खाएको होइन।
खने दुब दुब खनेर रोप्छ यता त।
ल हाम्रो आजको काम चाहिँ यो ट्याक्क लगाएर मल छरेर मल पुर्ने काम हो। यतिको यति यति गर्ने अनि सक्यो। ओ भान्जा आमामा खनेको लु, खन खन लु, भान्जाले कति खन्दो रहेछ हेर्छु ल ल छिटो। यहाँ मेरो भान्जा चाहिँ बलियो है, आमामा आमामा भान्जा के हो बलियो रहेछ यो भान्जा। लो आम्मा, अहिले पाँच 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 भारी त फलाउनै जस्तो छ। आम्मामामा बलियो छ है भान्जा। यता हेरेर तिम्रो नाम के हो भनिदेऊ त। दिप्सन हो? दिप्सन के हो? के रे कुन राई?
मलाई थाहा
अम्बुले राई हो तिमी? दिप्सन अम्बुले। आमामा है तेरेका यार, जाँगर चाहिँ छ है मेरो भान्जाको यार। यत्तिको अब भान्जालाई मोमो नखाएर कसलाई खुवाउँछ त अब यहाँ मामाले। ल ठिक छ ठिक छ मेरो भान्जा। आमा है खुट्टामा लाग्ला है भान्जा। तिमीले पहिला खनेको थियो के?
त्यो घरमा सिताको
हँ पहिला खनेको थियो?
त्यो
थियो? कहाँ खनेको? गाउँमा? अलिक गाउँ मामा घरमा आएर नि खनेको? आमामामा दिप्सन त यो त बलियो पो रहेछ हौ। है तेरेको
5 लिटरको एकपट्टि बोर्ने हुन्छ।
बल्ल भयो भयो थाक्छ भाइ भान्जा। लु भयो ल भान्जाले दिएको।
ढुङ्गाले
भान्जा त बलियो पो रहेछ हौ मेरो भान्जा त। आम्मा तिमी कति क्लासमा पढ्छौ भन न खोइ?
3
3 क्लासमा? 1 2 3 आउँछ क्या तिमीलाई?
आउँछ।
भनिदेऊ त लु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 आउँछ।
आम्मा ल भयो भयो भयो। ABCD आउँछ भनिदेऊ त।
A B C D E F G H I J K L M N P Q R S T U V W X Y Z.
आम्मा भाइ त ट्यालेन्ट पो रहेछ त मेरो भान्जा त। What is your name भन त।
My name is Dipsa Rai.
आम्मा भाइ भान्जा त ट्यालेन्ट रहेछ है, ट्यालेन्ट। मेरो भान्जाले फर्स्ट भयो भनेर चक्लेट बाँड्दै हिँडेर क्या होइन यो भान्जाले क्या। यहाँ तिमीले फर्स्ट भयो भनेर चक्लेट बाँडे होइन साथीहरूलाई, लास्टमा चाहिँ तिमी के भएको अरे? के भएको अरे लास्टमा तिमी? थर्ड भएको रहेछ। थर्ड हुँदा पनि चक्लेट बाँड्नु मिलिहाल्छ नि। भान्जाले चाहिँ म फर्स्ट भयो भन्दा चक्लेट बाँड्दै हिँडेर क्या लास्टमा गएर चाहिँ अनि थर्ड भयो अरे, अनि बेत्तामा चक्लेट बाँडेर भनेर अनि तिमीले फर्स्ट चाहिँ अरू भएको उसले चाहिँ चक्लेट बाँड्दै हिँडेर क्लासमा गएर, लास्टमा गएर क्लासमा गएर थाहा पाएपछि चाहिँ बेत्तामा चक्लेट बाँडेँ मैले भनेर होइन कि होइन? हो तिमी कि चक्लेट बाँडे हो कि होइन भन त? फर्स्ट चाहिँ साथी भएको अनि तिमी चाहिँ चक्लेट बाँड्दै हिँडे। मेरो भान्जा खतरा छ है, चक्लेट बाँडिदिन्छ पो अरू फर्स्ट भयो भने भान्जाले त। लगभग भाइहरूले चाहिँ गरिसक्नु आँट्यो, अब हामी चाहिँ खन्छौँ भाइ। ल उठ अङ्क मामाको खिच्ने, मामाको खिच है यसरी। ल मामा चाहिँ यहाँ बस्छ है। ल अब चाहिँ मामाले चाहिँ खन्छ है त गाइजहरू, भान्जाले चाहिँ खिच्छ, मामाले चाहिँ खन्छ ल है। ल ठिक छ, कहाँबाट सुरु गर्ने? यहाँ सुरु गर्दा केटा भान्जाले कहाँ देखाएर यहाँ खनेको देखाउने, खने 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 खनेको झ्याप
झ्याप झ्याप देऊ, झ्याप झ्याप देऊ।
अझै भयो, धेरै त गर्नु हुँदैन रहेछ। यति खनिसकेपछि जिम चाहिँ गर्नु पर्दैन गाउँघरमा यस्तै हो होइन भान्जा? हो कि होइन? जिम गर्नुपर्छ पर्दैन नि होइन? लगभग अब हामीले चाहिँ काम सक्ने आँट्यौँ। अब यता नि गर्छु क्या, त्यहाँ भइहाल्यो। कहाँ हिँड्यो मामा भान्जाहरू? मामा भान्जाहरू कहाँ हिँडेको? बाँदर टोपी लगाएर तिमी चाहिँ। हजुर हामीले चाहिँ खनिसक्यौँ, बारी यस्तो छ। केटाहरूले चाहिँ मजा त्यसरी खन्नु सक्दैन रहेछ है। अब चाहिँ लाग्यौँ हामी उकालोतिर, अब बजारतिर झरिवरि खाजासाजा खानु जानुपर्छ हामी। तपाईँहरूलाई गाइजहरूलाई म हाम्रो गाई देखाइदिन्छु। ए यिनीहरूले हान्दैन नि।
हान्दैन।
ओफ गाईको डेन्जर बनाएको छ। ओइ यत्रो चुचो छ, यसले हान्यो भने त मार्छ त नि। ओइ डेन्जर छ त, यसले त हान्छ जस्तो लाग्छ, छेडिदिन्छ त यसले हान्यो भने त नि।
बुढी हान्छ हान्ने
यसको त छैन, यो देखेर डर लाग्यो, चुच्चो रहेछ। यिनीहरूको भएर सिङ छैन, यिनीहरूले त हान्यो नि केही हुँदैन। कत्रो उयो छेरेको यिनीहरूले।
छिरे छिर्छ
आइज
नचिने हात दिने हात चुकिन्छ।
यसको चाहिँ बच्चै छ नि त, कस्तो दामी दामी छ, छेरेछ ल्याएपछि। यसको सिङ आउँदै रहेछ।
1000 रुपियाँ घर।
बाछी हो नि,
अब गाईहरू बेचेर राँगीबाट पाक्छ एउटा राँगी
बाछीहरू के भाइले यसको यो लास्टै सफा गरिदिनु पर्ने रहेछ, छेरे रहेछ यसले।
छेरे छेरे गर्छ कि त
बस्दैन कि अनि कसरी बस्छ त नि, कसरी बस्छ त नि? त्यो पुरै छेराएर रहेछ। हो गोबर डेन्जर स्मेल अफ सोइलै गाइजहरू। गोबर चाहिँ खास गरी बालीमा चाहिँ लाउनुपर्छ नि त।
भएर अब हात खुट्टा धोइवरी चल्दिनुपर्छ। अब हामी तिन दाजुभाइ हो, आइज अनि अगाडि आइज, यहाँ यता आइज न, यता यता फ्रेममा। अब हामी तिन दाजुभाइ चाहिँ पुलअप च्यालेन्ज गर्छु। सबैभन्दा पहिला सबसे पहिला म हान्छु, म टार्गेट दिन्छु, म दाइ हो नि त यिनीहरूको। ल म यिनीहरूलाई टार्गेट दिन्छु है, अनि त्यसपछि ल समात यताबाट गर ल।
ल ल
कसले हान्छ है बढी? किसान दाइ होला जित्ने चाहिँ।
सक्दैन, अघि नै हारिसकेँ म, गलिसकेँ। काउन्ट गरेँ।
1 2 3 4।
4 5 6 7 7 ल 8 9 ल ल ल ल
अघि थाकेछ। 8
लाग्छ मेरो।
10।
10।
म अघि थाकेँ गाइसहरू, यो मेरो गल्ती होइन, यो थाकेर।
थाकिसकेँ
लु अब गेलु ल ल त लास्टमा ल
किसान दाइ।
म, अघि हानेको नि त के थाकिसकेँ।
गेलु ल अब थाकिरहेको छु
एकछिन बढेर खतरा छ टी सर्ट अन्त कलक कलक छुटेको।
हो। टी सर्ट फुकालेर हान्नु त, जर जर टी सर्ट फुकालेर यहाँ बडी देखिनु पऱ्यो नि, यहाँ भरे केटीको आउँछ नि लाइनतिर अनि। ल ल चाड ल बडी देखा।
छिटो गर न,
सिक्स प्याक। आमामा यसको ब्रुसलीको जस्तो ज्यान रहेछ यसको। आमामा केटाहरूको ज्यान त यार। ल सुरु, 1 2, धेरै अलि छ है, 3 4 5 6 7, आमा ज्यान त्यस्तो त,
ब्याग कोर्याक गरेर छुटिन्छ कि।
8 9 10, 10 आयो यसले त, मलाई भेटाउन आँट्यो यसले त। 11, ल 11 हानिदिएर यसले त। ल ल बा भन्यो 11, 11:30, ल 11:30 ल तेरो वाला।
मेरो मेरो ग्यास ल
ल यो कान्छो आमा यसको पनि ज्यान चाहिँ छ है, आमामा कडक कडक छ। 1, यसले 2 स्मुथ हान्दो रहेछ, 3 4 5 6 7 8 9 10, आमा 10 त सरासर हानिदियो त। 11 11 भयो, 12 जित्यो ल, 13 ल यसले जित्यो ल, 13 हान्यो ल, 14 15, आमा यसले तान्दो रहेछ हौ, यसले तान्दो रहेछ। यसको नि बडी चाहिँ दिँदो रहेछ। आमा चाँदीको दरबार अगाडि केटाहरूको ज्यान खतरा छ। आमा म ज्यान चाहिँ देखातिर देखातिर ज्यान देखा।
सकेन मसला छैन।
आमा यिनीहरूको ज्यान चाहिँ यिनीहरूले चाहिँ कडा बनाइसकेको छ ज्यान गाइजहरू, गाउँघरको सुपर पावर यिनीहरूको। तर म चाहिँ अलिक काम गर्नु सक्दैन अहिले, म दाइ हो नि त यिनीहरूको। ल गाइजहरू अब हामी चाहिँ फ्रेस भएर बजारतिर जान्छौँ। भाइहरूसँग हस् म चाहिँ दाजुभाइ अनि भान्जो, मेरो भान्जो अगाडि छ, दाजुभाइ अनि भान्जोहरू चाहिँ हामी बजारसम्म झर्न आँट्यौँ गाउँबाट माथि हाम्रो डाँडाबाट। गाइजहरू डेन्जर काम गऱ्यो अरे हामी आज थकित अवस्थामा बजार झर्दैछौँ भन्छौँ हामी। भान्जो भान्जो के खाने बजार गएर भन? चाँडो चाँडो मोमो खाने?
मोमो।
तिमीलाई मोमो मनपर्छ? कतिको मनपर्छ मोमो?
अन्त अस्ति 20वटा खाएको रहेछ त।
20वटा खाइज तैँले चाहिँ मोमो तल। आज कतिवटा खाने लु भन, च्यालेन्ज आज ल। कतिवटा यहाँ भन, कतिवटा खाने त्यतिवटा किनिदिन्छु।
त्यति
20वटै काउन्ट गर्नु आउँछ कि 1 2 3 आउँछ?
अच्छा।
20वटा खाने ल, जति खान्छ त्यति किनिदिन्छु। त हामी खाने मोमो ओइ कुन ठाउँमा पऱ्यो? अँ यहीँ सोलुखुम्बु होइन, सोलुखुम्बुमा गएर अब हामी गएर मोमो खान्छौँ। 4 प्लेट पहिला मोमो अनि हो भएर म अब गएर ढ्याप्प लाएर भान्जा र खाने। यता पछाडि पछाडि पछाडि। ल भान्जा यहाँ बस्ने, म यता बस्ने, म भान्जा खिचिदिन्छु। ल गाइस र हामी आइपुगिसक्यौँ मोमो पसलमा। अर्डर गर्दा भाइ 4 प्लेट भन्नु पहिला। अहिले कति खाँदो रहेछ हेर्छु है म यहाँ भान्जाले। ल हुन्छ हुन्छ त्यही खाऊँ न त। ल पुग्छ? ल भान्जा लु खाऊ लु चम्चाले ल। भान्जा खाऊ। तात्छ? चम्चाले फुटाएर खाऊ, तात्छ भने। तात्छ? अचारमा डुबाएर अचार चिसो छ, यसो यसो
चिसो छ यो तातो छ कि।
ल यसो छुट्टा छुट्टा राख नि त चिसो। ल यो चिसो भयो, यसरी यो ल अचारमा लप्पर डुबाएर खाऊ ल। मान्छेले खान्छ हात पलाएर। हामी चाहिँ घरतिर आइपुग्न आँट्यौँ, उकालो चढ्दैछौँ। हाम्रो घर चाहिँ
ओइ सानो पाकेछ क्या हो।
पहाडको टुप्पोमा भएको कारणले गाइजहरू तलबाट माथि जाँदैछौँ। ऐसेलु आइज भान्जो, भान्जोले खान्छ, हामीले त के खानु।
मामाले खाइसक्यो।
तर अमिलो अमिलो टाइपको छ।
गाइजहरू यसलाई चाहिँ ऐसेलु भन्छ है गाइजहरू, तपाईँले चिन्नुहुन्न भने चाहिँ ऐसेलु भन्ने चाहिँ यो हो। भान्जोलाई टिपेर दिएन ऐसेलु अमिलो रहेछ,
गाउँमा धेरै खान्थेन यार आमामा। किन भन्दा
जाउँ ठिक रहेन,
अमिलो छ है,
त्यसलाई नदे धेरै अमिलो खानु हुँदैन,
पाकेको त चराले उडाइहाल्छ।
मिठो रहन्छ।
खान्छ।
खा अमिलो खानु हुँदैन, खोकी लगाएर ल यस्तो खानु अमिलो खानु हुँदैन है भान्जा खोकी लाग्यो बेला है, त्यो टिपेर नखाऊ नि। यो काफल टिपेरै होला यो बिरामी भएको, यो काफल नखाऊ है, खोकी लगाइरहेछ। यस्तो भान्जाको चाहिँ नयाँ टोपी हिरो भइरहेछ, त्यही भएर लुगा छ भान्जाको यहाँ। हाम्रो भान्जा चाहिँ अब हिरो बन्छ। अब आज हाम्रो दिनभरिको दुःख बारी खनेको आज चाहिँ हाम्रो यो उपहार हो गाइजहरू है। हाम्रो भाइले अघि कट्याक्स हानिसकेछ, मिस्टर ब्रुसलीले चाहिँ कट्याक्स हानिसकेछ हाम्रो यो भाले कि पोथी हो भाइ, भाले हो कि पोथी भन्छ त?
त्यो होइन कान्छा, त्यो सबै मजाले उठाल ल। त्यो मेरो चप्पल चाहिँ म जान्छु। भाले नि
पोथी पोथी रे गाइजहरू। अब आज यसैले हामी काम चलाउँदैछौँ है गाइजहरू। आज चाहिँ ट्याक्क लाएर ट्याक्क झोल हालेर लोकल हानेपछि चाहिँ आजको दिनभरिको हाम्रो खनेको जिउ दुखेको सब ट्याक उपहार हो यो चाहिँ मम्मीले दिनुभएको हामीलाई।
रातो भाले नि त।
र यहाँ बन्दैछ गाइजहरू, अब यो पोल्दा खतरा हुन्छ। हाम्रो सिकार रेडी हुँदैछ लोकल है गाइजहरू। आजको उपहार चाहिँ यति हो गाइजहरू। ल अब चाहिँ हामी यति गरिदिउँ होला। हामी चाहिँ सिकार रेडी हुँदैछ, सिकार ट्याप्प बनाएर झ्याप्प खाएर मिठो सुत्दिन्छु है त गाइजहरू। ल हाम्रो चिकन पाक्दैछ है आगोमा, डेन्जर पाराले आगोमा बनाएर हानिदिने हो गाइजहरू, आगोमा हानेर गाइजहरू। यति चाहिँ हामीले फ्राई गरेर पिस चाख्नुलाई फ्राई पिस निकालेको, अब चाहिँ झोल हालेर खाँदैछौँ होइन गाइजहरू। अन्डा टक्क हालेर त्यहाँ हुँदैछ। यो चाहिँ हाम्रो लागि फ्राई पिस तिनजनाको लागि, तिन दाजुभाइले एक कराई खाइसक्नुपर्ने आज। ल केटा हो, फ्राई गरेको पिस चाखिदिउँ त, चाख त केटा हो। दामी बनाएको छ केटाले, दामी कस्तो
अब म यहाँ टेस्ट गर्दैछु। दामी।
भयो।